कारणले छ भन्दाखेरि 49 सालदेखि अहिले 79 सालसम्म आउँदाखेरि चाहिँ एउटै नेतृत्व र एउटै मान्छे, एउटै अनुहार र एक किसिमको सबै चिज चाहिँ एउटै प्रवृत्तिको देखिएको कारणले गर्दाखेरि मान्छेमा चाहिँ अब चेन्ज ल्याउनुपर्छ र अलिक परिवर्तन चाहिँ हुनुपर्छ भन्ने चाहिँ मानसिकता मैले बुझेको छु। र यो चाहिँ उत्साह यति छ कि त्यो 19 वटा वडाको जस्तो र्यालीहरूमा देखिन्छ, चाहिँ मासहरू देखिन्छ, जस्तो घर दैलो देखिन्छ, त्यसमा चाहिँ बिहानदेखि बिचराहरू त्यहाँका पब्लिकहरू चाहिँ नखाई नखाइकन एउटा पानीको भरमा चाहिँ घर दैलोमा एउटा उत्साहले लागेको देख्दाखेरि त वास्तवमा अहिले चाहिँ वास्तवमा मान्छेले यो नगरपालिकामा चेन्ज नै खोजेको जस्तो मलाई लाग्छ।
अब यो टिकट वितरणकै क्रममा पनि अलि अन्तिम अन्तिममा आएर जुन दिन मनोनयन दर्ता गराउने दिन थियो त्यो दिनको पनि अन्तिम समयमा मात्रै आएर टिकट फिक्स भएको कारणले गर्दाखेरि पनि केही समस्या भएको देखिन्छ नि, हैन?
त्यस्तो पनि होइन। अब यस्तो हो, अब टिकट केन्द्रले बाँड्ने, केन्द्रले अब नेपाल अधिराज्यभरिको टिकट मिलाउनु पर्ने, अब हुन त भइहाल्छ नि। जस्तो अब हामीले एउटा वडामा त कति धेरै प्रेसर देख्छौँ भने आज केन्द्रको कुरा सवालमा चाहिँ केन्द्रीय कमिटीलाई कति धेरै प्रेसर होला। अब जित्ने कहिलेकाहीँ जित्ने मान्छे, आफ्नो मान्छे, नजिकको मान्छे, निकटको मान्छे भन्ने कुरा नि आउला र चाहिँ अब जनमत भएको र जनमत नभएका मान्छेहरूको नि त्यहाँ मूल्याङ्कन होला। र त्यो कारणले गर्दाखेरि अब गठबन्धनको कुरा स्वाभाविक रूपमा एउटा पार्टीको सिङ्गल लड्ने बेलामा त धेरै कुराहरू आउँछ भने गठबन्धनको सवालमा गठबन्धनमा बसेर चाहिँ नेता र नेतृत्वले टिकट बाँड्दै गर्दाखेरि त्यहाँनिर स्वाभाविक रूपमा त्यो समस्या चाहिँ होइन, समस्या यसलाई भन्न मिल्दैन। र त्यो के हुन्छ भने एउटा चाहिँ अब त्यहाँ नोमिनेसन दिने अघिल्लो दिनसम्म पनि कसैको नाममा यो चाहिँ मान्छे चाहिँ ठिक हुने थियो भन्ने कुरा चाहिँ र त्यहाँ तर्क वितर्क पनि त्यो बोर्डमा चाहिँ हुन्छ होला। र त्यो हुँदाखेरि चाहिँ भनौँ न चाहिँ अलिकति ढिलो चाहिँ पक्कै भएको हो, तर समस्या चाहिँ होइन।
तर यो टिकट वितरणकै विषयलाई लिएर हामीले यो पाएनौँ भने अथवा गठबन्धन भयो भने नेकपा यसलाई दियो भने अर्को पार्टीलाई दियो भने हामी मान्दैनौँ भनेर जिल्लाकै पदाधिकारीहरू पत्रकार सम्मेलन गर्ने अवस्था पनि रह्यो। यसले गर्दा मन माझिन पनि अझै चाहिँ नभएको हो कि जस्तो पनि देखिन्छ। केही नाम चलेका नेताहरू पनि त्यति खुलेर लागेको जस्तो देखिँदैन नि।
होइन, त्यो होइन, यस्तो हो। अब चाहिँ गठबन्धनको सवालमा एउटा रुलिङ पार्टीले र चाहिँ अलिकति जनमत भएको पार्टीले स्वाभाविक रूपमा चाहिँ मेयर हाम्रो पार्टीलाई दिनुपर्छ, गठबन्धनमा हाम्रै पार्टीले पाउनुपर्छ भन्ने रुलिङ उहाँहरूले गर्नुभएको। तर टिकट पाइसकेपछि कसैको पनि विमति छैन र अहिले गठबन्धनमा हाम्रा नेताहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ सडकको चोक चौतारामा र गठबन्धनलाई जिताउनको अभियानमा कुनै नेता पनि यस्तो नेता र नेतृत्व त चाहिँ फ्रन्ट लाइनमा हुनुपर्छ। र हामी त एउटा त के हो, हामी त एउटा केवल पात्र हुन, पात्र भएको कारणले गर्दाखेरि हाम्रो नेतृत्वमा त्यस्तो भनौँ न चाहिँ गठबन्धनमा कहीँ त्यस्तो मनमुटावको कुराहरू चाहिँ छँदै छैन। र अहिले हामीले जस्तो चाहिँ 19 वटाको अभियानमा हाम्रा नेताहरू सबैको अनुहार हामीले त्यो मासमा देखेका छौँ। चाहिँ पब्लिक पनि त्यत्तिकै उत्साहका साथ लागिरहेछन्। र त्यो अब बाहिरी एउटा चाहिँ विपक्षीले भ्रम छर्ने र भ्रम छरेर चाहिँ भनौँ न चाहिँ ल फलानु नेता त आएनछ, त्यो चाहिँ गठबन्धनको कार्यक्रममा काङ्ग्रेसको नेता आएन, चाहिँ के अरे माओवादीको नेता आएन, यसको नेता आएन भन्ने कुरा चाहिँ विपक्षीले गर्ने कुरा हो। र अब त्यसलाई विपक्षीले कतिसम्म खेलेर भ्रम छरेर यो स्क्यान्डल गर्न पायो भने एउटा चुनाव भने त स्क्यान्डल पनि हो। भ्रम छरेर चाहिँ त्यसलाई चाहिँ पब्लिकको माझमा, पब्लिकले त सबै कुरा ग्रास लेभलमा बुझेको हुँदैन, त्यो नबुझेपछि के हुन्छ भने पब्लिकको माझमा गएर चाहिँ ल यस्तो अब यो गठबन्धनको त्यति राम्रो छैन र यसमा चाहिँ उनीहरूकै चाहिँ गठबन्धनका नेताहरू पनि हिँडेको छैन भन्ने कुरा। तर त्यस्तो छैन, एकदम स्वाभाविक रूपमा चाहिँ हाम्रा नेताहरू आदरणीय अग्रजहरू सबै हिँड्नु भएको छ र सबैले त्यत्तिकै चाहिँ प्रयास गरिरहनु भएको छ। अब यसपालि गठबन्धन जित्नुपर्छ भन्नेमा कोही त्यस्तो त्यो विमति छैन, त्यो विपक्षीको कुराहरू हो।
अब नेपाली काङ्ग्रेसको त जनमत के कस्तो छ हेटौँडा उपमहानगरपालिकामा भनेर पटक पटक जाँच भइसकेको छ। नेकपा एमालेबाट फुटेर बनेको नेकपा यसको मतदाता संख्या कति हो, यहाँ कति छन् उहाँहरूको नेता कार्यकर्ता भन्ने नै यकिन नभएको अवस्थामा ठुलो दलले सानो दललाई लगेर मत खन्याउँदाखेरि एउटा उदाहरण पनि दिने गरिन्थ्यो, मुरीबाट पाथीमा खन्याउँदाखेरि धेरै पोखिन सक्छ भनेर सार्वजनिक अभिव्यक्तिहरू धेरै कुराहरू पनि आइरहेको अवस्थामा मेयर उपमेयरै जित्न कतिको सहज देख्नुहुन्छ?
अब अहिलेको अभियानमा हामी धेरै सहज देख्छौँ र हिजो चाहिँ अब त्यो गठबन्धनका नेतृत्वले कसैले भने होइन, मोरीको कुरा पनि होइन, मानाको कुरा पनि होइन, यो मैले अघि पनि दोहोऱ्याएँ, यो प्रतिपक्षी चाहिँ हामीसँग प्रतिस्पर्धी गर्ने साथीहरूले बोलेका हुन्। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि गठबन्धन अहिलेको मेजर कुरा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि मेजर गठबन्धन अहिले गठबन्धन किन बन्यो प्रश्न त्यहाँनिर हो र गठबन्धन के का लागि भन्ने कुरा प्रश्न त्यहाँनिर हो। र अहिलेको गठबन्धन भनेको नितान्त हिजो बनेको संविधानलाई एउटा चाहिँ ओली प्रवृत्तिले, ओली पद्धतिले चाहिँ भनौँ न यसलाई चाहिँ पटक पटक चाहिँ एउटा चिरहरण गर्ने काम भयो र यसको विरुद्धमा जुन जनताको लागि हिजो 62 63 को आन्दोलन, 46 को आन्दोलन जुन पटक पटक यत्रा चाहिँ शहीदले बलिदान दिए चाहिँ भनौँ न यत्रा चाहिँ नेपालका जनताले चाहिँ लिएर आएको व्यवस्थालाई चाहिँ खतम गर्ने हिसाबले ल्याइसकेको यसको विरुद्ध यहाँ पात्रको विरुद्धमा छैन, यहाँ मुनि र मोरी र मानाको कुरा पनि छैन, यहाँ क्विन्टलका र चाहिँ केजीका पनि कुरा छैन। यहाँ एउटा गलत प्रवृत्तिको मान्छेको उत्पत्ति भयो र यो गलत प्रवृत्तिका मान्छेले सारा मान्छेलाई भ्रम छरेर चाहिँ भनौँ न एउटा व्यवस्था नै खारेज गर्ने र सङ्घीय लोकतन्त्र नै खारेज गर्ने गरेर प्रजातन्त्र नै खारेज गर्ने भएको व्यवस्थालाई यो यसको विरुद्ध मात्रै लडाइँ हो, अरू त्यस्तो के पनि छैन। यो मान्छेको यो अफवाह मात्रै हो र टिकट नपाउन्जेल हाम्रो पार्टीले पाए भन्ने हुन्थ्यो र चाहिँ लबिङ पनि भएको हो र त अहिले गठबन्धनले पाइसकेपछि कहीँ कतै टिका टिप्पणी छैन।
मिना कुमारी लामाले मेयरमा र राजेश बानियाले उपमेयरमा हेटौँडा उपमहानगरपालिकामा जित्नुभयो भने के कस्ता परिवर्तन हुन्छन्, के के यहाँ नयाँ उपलब्धि हुन्छ?
अब एउटा हामीले स्थानीय सरकार जस्तो संविधानले एउटा चाहिँ हामीलाई दिएको अधिकार, क्षेत्र अधिकार भनेको यो घर घरमा सिंहदरबार भनेर एउटा दिएको छ। म 74मा निर्वाचित वडा छु, तर निर्वाचित हुँदै गर्दाखेरि के हुन्छ भने यो अधिकार चाहिँ कहाँ गएर चाहिँ खुम्चियो भन्दाखेरि नगरपालिकाको चाहिँ अब हामी वडा भयौँ र नगरपालिकाको कार्यालयमा गएर खुम्चियो र हरेक अधिकारलाई के भन्दा सबै चाहिँ बाँधेर वडाको वडा अध्यक्ष भनेको चाहिँ एउटा स्थानीय सरकार त हो, तर सिफारिसमा मात्र सीमित गरेको। तर हामीले हाम्रो नेतृत्व निर्वाचित भइसकेपछि सबभन्दा पहिला हामी त्यहाँ गाँठो कहाँ पुगाउँछौँ भन्दाखेरि जुन चाहिँ पब्लिकले भोलि हिजो हामी एउटा साधारण काम गर्दा नगरपालिका जाने एउटा पद्धति थियो, त्यो पद्धतिलाई चाहिँ सबभन्दा पहिला अन्त्य त्यसैको हामी त्यहाँबाट गर्छौँ। र दोस्रो अन्त्य अर्को चाहिँ हामी त्यहाँ चाहिँ निर्वाचित हुँदै गर्दाखेरि भोलि धेरै कुराहरू छन् यहाँ, जस्तो स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, कृषिका कुराहरू छन्, खेलकुदका कुराहरू छन्, सबैलाई चाहिँ जुन एउटा व्यक्ति प्रवृत्तिले चाहिँ बाँधेर राखेको थियो र मन परेका मान्छेलाई सबै चिज दिने, मन नपरेका मान्छेलाई चाहिँ छेउमै आउन नदिने, यो प्रवृत्तिको विरुद्धको हाम्रो लडाइँ हो। र हामीले धेरै कामहरू चाहिँ जस्तो चाहिँ तत्त काम भनेको जस्तो अब पूर्वाधारका कुराहरू गर्ने भन्दामा चाहिँ राष्ट्रिय गौरव आयोजनाहरूको कुरा हामी व्यापक रूपमा ल्याउँछौँ र हामीले चाहिँ जुन राजस्व चाहिँ असुल गरेको जनताको माझबाट चाहिँ घर दैलोबाट लिएको राजस्वलाई चाहिँ के भन्दाखेरि हाम्रो विशुद्ध खर्च भनेको स्वास्थ्यको पहुँच बनाउने, शिक्षाको पहुँच बनाउने र चाहिँ के अरे खेलकुदको पहुँच बनाउने, कृषिको पहुँच बनाउने, यी सबै चिजमा हाम्रो खर्च हुन्छ। र बाँकी पूर्वाधारको कुरामा चाहिँ हामी समन्वय भोलि चाहिँ प्रदेश सरकार अब यो त राजधानी चाहिँ को नि राजधानी भएको कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू परिवर्तन गर्नुपर्ने र यो सबैलाई जनताको पहुँच चाहिँ ओडाइमै सबै चाहिँ हामीले अन्यत्र कहीँ जान नपर्ने गरेर हामी त्यो बनाउँछौँ र त्यसको लागि पनि हामीले काम गर्दैछौँ।
यहाँहरूको घोषणापत्र, प्रतिबद्धता पत्र हेर्दै गर्दाखेरि अलि महत्त्वाकांक्षी विषयहरू पनि त्यहाँ समेटिएको हो कि जस्तो देखिन्छ। यो चाहिँ प्रचारको लागि मात्रै गरियो कि भन्ने खालका गुनासोहरू, त्यस्ता खालका आवाजहरू पनि उठिरहेका छन्। त्यो कार्यान्वयन हुने चाहिँ कतिको यहाँले सम्भावना देख्नुहुन्छ?
अब यस्तो हो, अब यो कार्यान्वयनको पक्षमा चाहिँ के छ भन्दाखेरि अब मलाई कसैले सोधे प्रश्न तपाईँले सोध्दै हुनुहुन्छ भने मैले चाहिँ मेरो आफ्नो भोइस चाहिँ के बोल्न चाहन्छु भने कार्यान्वयन नगर्ने त सवालै छैन। हामी जनप्रतिनिधि हिजो चाहिँ जनताकोबाट निर्वाचित भइसकेपछि हामीले पहिलो कुरो पार्टी, व्यक्ति, जात, धर्म त्यो त्याग्नुपर्छ। र कार्यान्वयन गर्ने पक्षमा त के हुन्छ भने हामी त जनताको लागि काम गर्ला, हामीले लगेको प्रतिबद्धता, हामीले भनेका प्रतिबद्धताहरू तलमाथि फेरबदल हुन सक्लान्, अवस्था हेरेर, समय अनुकूल हेरेर त्यो तलमाथि, तर त्यस्तो भनौँ न चाहिँ एकदम प्रचारबाजी गर्नलाई लिएर आएको प्रतिबद्धता छैन। एउटा जनताको आवाज अहिले किन चाहिँ भनौँ न चाहिँ सबै कुरालाई समेटिएर अहिले चाहिँ हामीले बोल्ने भनेको त्यो पदमा गइसकेपछि भने यहाँ त के हुन्छ नि, एउटा शासक चाहिँ निर्वाचित भइसकेपछि म शासक हो, मैले शासन गर्न पाउनुपर्छ र म मात्र, म सर्वेसर्वा म भन्ने पद्धतिलाई हटाएर जनता भन्ने पद्धतिलाई स्थापित गर्नको लागि हामीले यो घोषणापत्र तयार गरेको र यो घोषणापत्रमा यो भएका कुराहरू सबै चिज हाम्रो प्रतिबद्धता हामी पुरा गर्छौँ।
यो गठबन्धनको कारणले गर्दाखेरि मतदाताहरू मतदानको क्रममा अन्यल हुने अवस्था पनि देखिन्छ नि।
अब यो एउटा नजिर के छ भन्दाखेरि 74मा हामीले माओवादी र नेपाली काङ्ग्रेसले चाहिँ गठबन्धन गरेको थियो। त्यो बेला वास्तवमा यो नजिर के भन्दाखेरि हामीले हाम्रो गठबन्धनबाट हामीले मेयर पद गुमाएकै हो, उपमेयर पद पनि गुमाएकै हो। र त्यो चाहिँ त्यतिखेर के भन्छ नि, अब अहिले तपाईँले टिकटको कुरो गर्नुभयो, टिकट चाहिँ जहिले पनि लास्ट लास्ट आवरमा आउने र त्यतिखेर चाहिँ जनताको माझमा अब एउटा टिकट पाइसकेपछि रेसमा जानुपर्ने, अब चाहिँ आफ्नो विपक्षी साथीहरूसँगको त्यो लडाइँमा हिँड्नुपर्ने र त्यो आइसकेपछि पनि त्यहाँबाट चाहिँ मतदाता शिक्षा चाहिँ के हुन्छ भने अब केन्द्र र प्रदेशमा को चुनावी जुन जुन मतपत्र हुन्छ त्यो पहिले निर्धारित भएर आउँछ। यदि कसैको चाहिँ जस्तो एलायन्स हुँदा गठबन्धन हुँदाखेरि पनि त्यहाँनिर चाहिँ कङ्ग्रेसले पाएको छ भने कङ्ग्रेसको मात्र चिन्ह हुने, माओवादीको चिन्ह नहुने, र माओवादीले पाएको छ भने कङ्ग्रेसको चिन्ह नहुने, यता एकीकृत समाजवादीको नहुने, त्यो परम्परा भइदिएको भए यो सजिलो हुन्थ्यो। तर के हुन्छ नि अहिलेको हाम्रो मतपत्र चाहिँ के छ भने उम्मेदवारी नभए पनि सबैको दिएको र सबैको दिइसकेपछि त्यहाँनिर चाहिँ भोट हाल्ने बेलामा चाहिँ आफ्ना कार्यकर्तालाई बुझाउन नसक्दाखेरि के हुन्छ नि, सबै हाम्रो पार्टीको चिन्ह त चाहिँ त्यो ग्रास लेभलमा त कार्यकर्ताले हाम्रो पार्टीको त मेयर उम्मेदवार नदिए पनि हाम्रो चाहिँ हाम्रो सात छापै हँसिया हतौडा हो, सात छापै कलम हो, सात छापै रुख हो भन्ने यो थियो हिजोको दिनमा। तर आज हामीले टोल टोलमा गएर चाहिँ एउटा चाहिँ के भन्दा नि हामी चुनाव जितिसक्यौँ, जित्छौँ, तर हाम्रो हारको कारण एउटै हुन सक्छ। किन भन्दा 74को नजिर हामीसँग भएको कारणले गर्दा हामीले हाम्रो कार्यकर्ता सबै परिचालन गरिसकेका छौँ। हाम्रा कार्यकर्ताले एकदम ढुक्कसँग लामबद्ध भएर र चाहिँ एकदम अनुशासनले एकदम त्यो चाहिँ ज्ञान प्राप्त गरेर चाहिँ यहाँनिर मेयरमा हाल्नुपर्छ, यहाँ उपमेयरमा हाल्नुपर्छ, यहाँ तत्त वडामा चाहिँ यो चिन्हमा हाल्नुपर्छ भनेर हामीले सबै सिकाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो पल्ट मत बदल पनि हुँदैन र उहाँले त्यो प्राप्त गरिसक्नु भएको छ। त्यो मत कसरी खसाल्ने भन्ने कुरा र मतमा चाहिँ स्वस्तिक छापले कसरी चिन्हमा त्यो आफ्नो चाहिँ नेतृत्वलाई चाहिँ मतदान गर्ने भन्ने कुरो उहाँले थाहा पाइसक्नु भएको छ। यसपालि त्यो त्यो चाहिँ हामीलाई त्यो समस्या कुरा छैन।
हेटौँडा उपमहानगरपालिकाको उपमेयरको उम्मेद्वार भइराख्दाखेरि अरू उपमेयरको उम्मेद्वारहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यस्तो हो, अरूलाई चाहिँ के गरी हेर्ने भन्दा नि यो प्रतिस्पर्धी एउटा युद्ध हो, यो पनि एउटा जनताको माझमा गएर लड्ने युद्ध हो, सामाजिक युद्ध हो। यो सबै चिज युद्ध एक किसिमको आफ्नो चाहिँ आफूले चाहिँ भोइस, आफ्नो क्षमता, आफूले चाहिँ भोलि भिजन के दिने भन्ने कुरा लडाइँ हो। तर कमजोर विपक्षीलाई कहिले पनि कमजोर ठान्नुहुन्न र एउटा चाहिँ कस्तो भने एउटा चाहिँ बलियो पार्टीसँग चाहिँ प्रतिस्पर्धा हो र बलियो पार्टी प्रतिस्पर्धा हुँदै गर्दाखेरि के हुन्छ भने अब चाहिँ सबै समय अनुकूल एकनासको सधैँ चाहिँ 49देखि आज 79सम्म आउँदाखेरि एउटै पार्टीले रुलिङ गरेको स्थानीय तह छ र त्यसले गर्दाखेरि सधैँ त्यो चाहिँ बलियो भएको कारणले गर्दा हो। तर हामी के मान्छे त्यसलाई के ठाउँछ, त्यसलाई सहज रूपमा के हुन्छ, प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा परिणामलाई भोग्नुपर्छ, त्यसलाई स्वीकार्न सक्नुपर्छ र हामी अहिले यो आजको 79को चाहिँ प्रतिस्पर्धामा हामी धेरै बलियो छौँ, उहाँहरू धेरै गलिसक्नु भएको छ, कमजोर हुनुहुन्छ र चाहिँ तर कमजोर भयो भनेर हामी उहाँलाई अन्डरस्टिमेट गरेर म चाहिँ एकदम शक्तिशाली हामी भन्दैनौँ। प्रतिस्पर्धा हो, जनताले देखाउने कुरा हो, भोलि थाहा भइहाल्छ नि।
स्थानीय तहको निर्वाचनमा हेटौँडा उपमहानगरपालिकामा मेयरमा मिना कुमारी लामा र उपमेयरमा राजेश बानियालाई नै किन भोट हाल्नुपर्ने?
हो, यो एउटै कुरा अहिलेको परिवर्तनको लागि हाल्नुपर्ने। मैले यो पटक पटक एउटै शब्द दोहोऱ्याएँ तपाईँलाई, एउटै शासकले आजसम्म यति धेरै शासन गर्नु भनेको त्यो नि एउटै अनुहार, कहिले मान्यमा उठिया छ, कहिले मेयरमा उठिया छ, एउटै व्यक्ति मेयर भएको छ, मुख्यमन्त्री भएको छ, के उहाँभन्दा त्यो पार्टीमा अरू पात्र छैनन् र? प्रश्न त्यहाँ गर्ने कि नगर्ने? र यो पार्टी भनेको एउटै व्यक्तिको मात्रै त्यो हैकम हो र? अहिले तपाईँले त्यो उम्मेदवारी हेर्नुहोस् त, उहाँहरूले दिएको उम्मेदवारको अनुहार हेर्नुहोस् र यो गठबन्धनले दिएको उम्मेदवारको अनुहार हेर्नुहोस् त, त्यतिकै पनि फरक थाहा हुन्छ नि भनौँ न। र चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई भोट हाल्नुपर्ने कारण के भन्दाखेरि चाहिँ हामीले सबै ठाउँमा के भन्दाखेरि एकचोटि हामीलाई मौका दिनुहोस्, यो परिवर्तनको लागि हो। एउटै मान्छे शासकले धेरै वर्ष शासन गर्दाखेरिको अहिलेको अवस्था, प्रदेशको राजधानी अवस्था हेर्नुहोस् त, अहिले तपाईँहरूले देख्नु भएको छ। आज धेरै कुराहरू छन्, रोडका एक्सिसका कुराहरू हेर्नुहोस् तपाईँले। अब एउटा चाहिँ बाटो यत्रो चाहिँ प्रदेशको राजधानीमा बाटो बनाएको छ, कुनै भिजन छैन, त्यसको मापदण्ड पुरा गरेको छैन। एकचोटि चाहिँ घर बनाए पर्खाल 4 मिटरको बाटो टिक्रिक्क बनाएर दिएको छ, त्यो मापदण्ड कति हो त? त्यो एरियाको मापदण्ड अनुसार पहिले छिचर्न सक्यो भने न चाहिँ हामीले त्यो चाहिँ एउटा जुन हामीले परिकल्पना गरेको हिजो स्मार्ट सिटीको कुराहरू चाहिँ ल्याइएको थियो, त्यो एउटा नारामा मात्र सीमित गरियो। अब हामी बनाउनको लागि, त्यो स्मार्ट सिटी बनाउनको लागि, यहाँका पूर्वाधारहरू बनाउनको लागि, यहाँका खानेपानी बनाउनको लागि, यहाँको शिक्षाको गुणस्तरलाई चाहिँ भनौँ न चाहिँ राम्रो गर्नको लागि, खेलकुदको ल हेर्नुहोस् अहिले फुटबलको उर्वरा भूमि भनेर मकवानपुरलाई तपाईँहरूले चाहिँ जानिराख्दा चिनिराख्दाखेरि अहिलेको अवस्थामा हेर्नुहोस् त, एउटा बनेको क्याम्पा रङ्गशाला जुन अहिले हामीले धेरै साथीको सहयोगमा र चाहिँ भनौँ न चाहिँ हामीले अहिले निर्माण गर्न चाहिँ 1 वर्ष 16 दिनमा हामीले सम्पन्न गर्यो। खोइ त त्योभन्दा बाहेकका पूर्वाधार देखाउनुहोस् त, काहीँ खेलकुदमा देख्नुहुन्छ, काहीँ चाहिँ तपाईँको भनौँ न चाहिँ स्वास्थ्यमा देख्नु भएको छ? अब नाम मात्र के, जस्तो सहरी स्वास्थ्य केन्द्र छ, त्यसको पूर्वाधार तपाईँहरूले गएर चेक गर्नुहोस् त एकचोटि गएर, त्यत्तिकै प्रश्न उठ्छ। त्यसकारण हाम्रो उम्मेदवारी हो।
यहाँले 5 नम्बर वडा अध्यक्ष भएर धेरै कामहरू गर्दै गर्नु हुँदाखेरि, आफ्नो सेवा सुविधा विभिन्न सामाजिक काममा लगाउँदै गर्नु हुँदाखेरि, अब अहिले उपमेयरको उम्मेदवार बनिराख्दाखेरि फेरि अब जनताबाट अपेक्षा अलिक धेरै नै रहेको हामीले पाउँछौँ, ती पुरा गर्न सकिएला?
सकिन्छ एकदम। किन भन्दा मसँग कुनै स्वार्थ छैन, मैले त्यहाँ गएर कमाउनु पर्ने होइन, र मैले मेरो त्यहाँ गएर मेरो मान्छेलाई जाहेर लाउनु पर्ने होइन, र त्यहाँबाट मलाई कुनै पदको लोभ लालच देखाएर मैले पदको घमण्ड गरेर मैले कसैलाई ब्ल्याकमेलिङ त्यहाँबाट गर्नु छैन। त्यस कारणले गर्दाखेरि सबै कुरा हामी सक्छु भनेर र त्यो उम्मेदवारी दिएको हो। नसक्ने भयो भने त वडा अध्यक्षमा रिपिट गरिहाल्थेँ नि। मलाई वडा अध्यक्ष कैयौँ साथीहरूलाई, मेरै समकालीन साथीहरूले फेरि अधिकांश साथीहरूले रिपिट गर्नुभएको छ। र म त के भन्दा म गर्न सक्छु, एकचोटि चेन्ज गरेर चाहिँ हेरौँ न, एउटा पहलै नगर्नु त्यो आफ्नो कुरा रह्यो। तर के हुन्छ नि, त्यो पद प्राप्त गर्दै गर्दाखेरि भोलि वाह पनि त गर्न सकिन्छ नि। इम्पोसिबल भन्ने के छ र? यो चाहिँ जब कुनै एउटा व्यक्तिमा लोभ हुँदैन भने त्यो चिज अभियसली तपाईँको भनौँ न चाहिँ त्यो राम्रो हुन्छ के। मलाई त्यहाँ कसैलाई ब्ल्याकमेलिङ गरेर ओहो तेरो काम गरिदिए, मलाई चाहिँ यति त मलाई पनि त मार्जिन त चाहियो नि यसको त भन्ने कुरा मलाई नेभर त्यो आउँदैन मलाई। त्यो भनौँ न मलाई भगवान्ले सबै चिज दिएछ र सबै चिज दिएपछि मेरो अहिले राजनीतिक फिल्ड भनेको मैले हरेक ठाउँ बोल्ने गरेको छ, मेरो विशुद्ध समाजसेवा हो। होला मैले चाहे जति मैले त्यो गर्न सक्दिनँ होला, तर जति मैले गर्न सक्छु त्यो सफल हुन्छु र राम्रो गरेर देखाउँछु भन्ने मेरो आफ्नो कुरा छ।
हामी कुराकानीको अन्त्यमा छौँ। जो यति बेला यो कुराकानी सुन्दै हेर्दै हुनुहुन्छ, आम हेटौँडा उपमहानगरपालिकावासीलाई यो स्थानीय निर्वाचनको विषयलाई लिएर के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब धेरै अब चाहिँ सबै ठाउँमा मैले स्थानीय तहमा सबै साथीभाइ आफ्ना शुभचिन्तकहरूलाई मैले सबैलाई भनिसकेको छु, यो यसपालिको निर्वाचन अलि भिन्न छ, सोचौँ एकचोटि। हिजो एउटै प्रथाले एउटै पार्टीमा लागेर पटक पटक अवसर पाउँदाखेरि तपाईँहरूले अवसरबाट वञ्चित हुनुभएको छ र यो अवसर वञ्चित कहिलेसम्म भइरहनुहुन्छ? र तपाईँ जनता हो, जनता कसैका दास होइनन् र चाहिँ त्यो दास प्रवृत्तिबाट चाहिँ उठ्नको लागि र भोलि ती चाहिँ यो सहरको मुहार फेर्नको लागि, यहाँका आमूल परिवर्तनको लागि हिजो गरिबका नाममा नारा लगाउने, सर्वहाराका नाममा नारा लगाउने, किसानका नाममा नारा लगाउने, तर सबै नारा गरिबको नाममा लगाउने, तर दिन केही नदिने, सधैँ गरिब बनाइराख्नेहरूको विरुद्धको लडाइँ हो। योपल्ट चाहिँ तपाईँहरूले मन र मत यो 30 गतेको निर्वाचनको मा दिनुहोस्। एकचोटि मलाई मौका दिनुहोस्, काम गर्ने मान्छे हो, मलाई मौका दिनुहोस् र 5 वर्षभरि तपाईँको सेवा गर्न चाहन्छु र त्यसपछि तपाईँको निर्णय गर्नुहोस् भन्न पनि चाहन्छु र एकचोटिलाई मौका दिनुहोस्। म मेयरमा हाम्रो गठबन्धनमा मीना कुमारी लामा हुनुहुन्छ र महिला हुनुहुन्छ। महिला भएको कारणले गर्दा र एउटा क्षमतावान महिलालाई पनि अहिले गठबन्धनमा उहाँको चुनाव चिन्ह चाहिँ कलम छ र मेरो उपमेयरमा रुख छ। हामीलाई र वडामा साथीहरू हुनुहुन्छ र सम्पूर्णलाई वडामा तह तब्कामा रहनुभएका हाम्रो गठबन्धनमा हुने साथीहरू सम्पूर्णलाई विजय गराइदिनु हुन अनुरोध गर्दछु।
हस्, यहाँ।